साथीहरू, आफ्नो आइडी, आफ्नो अकामामा के कति सिम छ र आफ्नो नामबाट कतिवटा सिमहरू निकालिएको छ, कतिवटा सिमहरू चलिरहेका छन्, यो हामीले चेक गर्न एकदमै जरुरी छ। किनकि अहिले धेरै समस्या परिरहेको छ। कतिपय साथीहरूलाई यो थाहा नै हुँदैन, आफ्नो आइडीबाट धेरै सिमहरू प्रयोग भएको हुनसक्छ अथवा तपाईँको आइडी प्रयोग गरेर, तपाईँको नाम प्रयोग गरेर अरू कसैले सिम निकालेको छ, तपाईँको नामबाट निकालिएको सिम अरू कसैले प्रयोग गरेको छ, यस्तो छ भने पनि यो हामीले चेक गर्नुपर्ने हुन्छ। यदि हजुरको आइडी अकामाहरू प्रयोग गरेर यदि कसैले सिमहरू निकालेको छ, चलाइरहेको छ भने यसलाई हामीले बन्द गर्न सकिन्छ र हाम्रो अकामामा के कति सिम छ भनेर हामीले सजिलैसँग मोबाइलबाट नै चेक गर्न सकिनेछ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर आफ्नो अकामामा के कति सिम छ त र यसलाई कसरी चेक गर्ने, यदि हजुरको अकामाहरू प्रयोग गरेर अन्य कसैले पनि हजुरको नाममा सिमहरू निकालेर युज गरेको छ, चलाइरहेको छ भने यसलाई बन्द गर्न पनि सकिन्छ। र यसलाई के कसरी चेक गर्ने र यसलाई कसरी बन्द गर्ने सम्पूर्ण जानकारी आजको म यस भिडियोमा दिनेछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरूलाई थाहा हुँदैन, पछि गएर समस्या परिरहेको हुन्छ। आफ्नो अकामाहरू युज गरेर अन्य धेरैले पनि सिम निकालिरहेका हुन्छन्, वाइफाईहरू चोरी गरेका हुन्छन्, जस्तो वाइफाईवाला सिम निकालेर चलाइरहेका हुन्छन् र त्यसको बिल भने तपाईँको नाममा आइरहेको हुन्छ र घर जाने बेला एयरपोर्टमा समस्या पर्ने गर्छ। धेरै साथीहरूलाई यसलाई तिर्नुपर्ने हुन्छ र धेरैलाई थाहा पनि हुँदैन यो फाइन कसरी आयो, कहाँबाट आयो भनेर। त्यसैले गर्दा यस्ता कुराहरूलाई हामीले पहिले नै सिक्यौँ, पहिले नै चेक गऱ्यौँ भने धेरै राम्रो हुन्छ र यो एकदम सिक्न पनि जरुरी छ। प्रायः जसो एउटै अकामाहरू प्रयोग गरेर धेरै चोरीका सिमहरू पनि निकालिन्छन्, धेरै अन्य व्यक्तिहरूलाई बेचिन्छन् र वाइफाईवाला सिमहरू पनि निकालेर धेरै व्यक्तिहरूले युज गरेका हुन्छन् एउटै अकामाबाट। र यसरी प्रयोग गर्दा चाहिँ यदि त्यो वाइफाई सिम चलायो, उसले बिलहरू पे गरेन, बिलहरू तिरेन भने चाहिँ हो र त्यो पैसा जति पनि उसले पे गर्ने पर्ने पैसा हुन्छ, उसले यदि पे गरेको छैन भने त्यो सबै आएर तपाईँको नाममा आउनेछ र घर जाने बेला हजुरलाई एयरपोर्टमा समस्या पर्नेछ। त्यसले गर्दा यस्ता कुराहरूलाई हामीले पहिले नै चेक गरेर हेऱ्यौँ भने धेरै राम्रो। यदि हजुरले युज गर्नुभएको छैन र अन्य धेरै सिमहरू पनि त्यहाँ सो भयो, देखायो भने यसलाई बन्द गर्नुपर्ने हुन्छ। यसलाई सजिलैसँग बन्द गर्न सकिन्छ र आफ्नै मोबाइल प्रयोग गरेर। साथीहरू, आज म हजुरहरूलाई मोबाइलबाट नै चेक गरेर देखाउनेछु र यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि सजिलैसँग आफ्नो अकामामा के कति सिम छ भनेर चेक गर्न सक्नुहुनेछ। अब म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरेर यहाँनिर देखाउन चाहन्छु र मैले यहाँ जति पनि कुराहरू देखाएको हुन्छु यसलाई फलो गर्दै जानुहोला। त्यसपछि हजुरहरूले पनि सजिलैसँग अकामामा के कति सिम छ हेर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। यदि धेरै सिमहरू त्यहाँ देखाएको छ भने त्यसलाई बन्द गर्न पनि सक्नुहुनेछ। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला यहाँनिर देख्न सक्नुहुन्छ क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ सर्च बारमा सर्च गर्नुहोला ARGAMI, आर्गामी भनेर यहाँ सर्च गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ र फर्स्टमा यहाँनिर आइसकेको छ र यसरी सर्च गर्नुहोला। यसो त यो एपबाट पनि चेक गर्न सकिन्छ, तर त्यताबाट चाहिँ अलिकति झन्झट हुने भएर यहाँ ब्राउजरबाट सजिलो पनि छिटो पनि हुन्छ। त्यही हुनाले चाहिँ मैले यहाँ ब्राउजरबाट हजुरहरूलाई देखाउँदैछु र एपबाट पनि चेक गर्न सकिन्छ। र यहाँनिर यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर फर्स्टमा खोल्नु भएको छ भने यो अरबी ल्याङ्ग्वेजमा आउँछ र मैले यहाँ पहिला नै इङ्ग्लिस गरेर राखेको हुनाले मेरोमा इङ्ग्लिस आएको छ। यदि हजुरहरूको यस्तो छैन भने चाहिँ हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ थ्री डटमा एकचोटि यसरी टच गर्नुहोला। टच गरिसकेपछि तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर, यसमा एकचोटि यसरी टच गर्नुभयो भने यो इङ्ग्लिसमा आउँछ। र थोरै यसरी तल जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट सर्भिस भनेर रहेको छ। यहाँनिर एकचोटि यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर फेरि अरबीमा आउँछ। हजुरहरूले त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ थ्री डटमा यसरी टच गरेर यहाँ इङ्ग्लिस गर्न सक्नुहुनेछ। यसै गरी इङ्ग्लिस गर्नुहोला। र यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ स्टार्ट सर्भिस भनेर आएको छ, यसमा एकचोटि यसरी टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ आइडी नम्बर राख्नुहोला अनि यहाँनिर डेट अफ बर्थ राख्नुहोला आफ्नो, र यहाँ एस गर्नुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ फोन नम्बर राख्नुहोला, यहाँनिर फोन नम्बर राख्नुहोला, यहाँनिर चाहिँ फोन नम्बर राख्नुहोला। र यहाँ तलपट्टि जुन यो कोड दिएको छ यो कोडलाई हजुरहरूले यहाँ राख्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ मैले आफ्नो अक्कामा आफ्नो डेट अफ बर्थ र मोबाइल नम्बरहरू राखिसकेको छु। हजुरहरूले यसै गरी राख्नुहोला। राखिसकेपछि यहाँनिर यसरी टच गर्नुहोला।
टच गरिसकेपछि हजुरको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपीलाई यहाँ राख्नुपर्ने हुन्छ। र मेरोमा यहाँ ओटिपी आइसकेको छ र मैले यहाँ ओटिपी राखिसकेको छु र यहाँ अघिमा यसरी क्लिक गर्नुहोला। र यति गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा सिम तपाईँहरूको मोबाइलमा छ त्यो यहाँ सो हुन्छ र कुन कुन कम्पनीको छ यहाँनिर सो हुन्छ। मेरो चाहिँ दुईवटा सिमहरू छ, यो म आफैले युज गर्छु, मेरो मोबाइल र जेन्टको चाहिँ। र यदि हजुरहरूको त्योभन्दा बढी सिमहरू छ भने यहाँ सो हुन्छ र त्यसलाई यहाँबाट हजुरहरूले हटाउन पनि सक्नुहुनेछ। र अहिले चाहिँ मेरोमा चाहिँ दुईवटा मात्रै छ, यो म आफैले युज गर्छु। यदि हजुरहरूकोमा यस्तो अरू अरू सिम छ, अरू अरूले निकालेको छ भने चाहिँ हजुरहरूले यहाँबाट बन्द गर्न सक्नुहुनेछ। विभिन्न तरिकाबाट सिमहरू निकालिएका हुन्छन्, आफ्नो हजुरहरूको अकामाहरू युज गरेर, कुनै पनि व्यक्तिको अकामा युज गरेर विभिन्न तरिकाले सिमहरू निकालिएको हुन्छ, वाइफाई सिमहरू युज गरिएको हुन्छ र त्यसले गर्दा भोलि धेरै समस्या पर्छ र त्यसैको लागि हामीले यसलाई चेक गरेर यसरी हेर्न सकिन्छ र यो सिक्नुपर्ने कुरा पनि हो। सबैजना साथीहरूले यसरी नै चेक गर्न सक्नुहुनेछ। यदि छ भने र हजुरहरूले त्यो युज गर्नुभएको छैन भने त्यसलाई आज नै यसलाई हटाइदिनु होला, यहाँबाट डिलिट गर्नुहोला र यसरी हजुरहरूले सजिलैसँग आफ्नै मोबाइल प्रयोग गरेर चेक गर्न सक्नुहुनेछ।
साथीहरू ल हेर्नु, यसरी सजिलैसँग आफ्नो अकामा रहेका सिमहरू यसरी हेर्न सक्नुहुनेछ। र धेरै सिमहरू छन् भने अथवा हजुरले युज नगरेका सिमहरू छन्, हजुरलाई थाहा पनि नहुन सक्छ, यस्ता छन् भने हजुरले सजिलैसँग यसलाई बन्द गर्न पनि सक्नुहुनेछ। यसरी आफ्नै मोबाइल प्रयोग गरेर आफ्नो अकामामा रहेका सिमहरू के कति छन् भनेर सजिलैसँग मोबाइलबाट नै हामीले चेक गर्न सकिन्छ र हामीले चेक गरेर पनि हेरिसक्यौँ। आशा गर्छु यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि सजिलैसँग आफ्नो मोबाइलबाट प्रयोग गरेर आफ्नो अकामामा रहेका सिमहरू के कति छन् भनेर चेक गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने धेरै साथीहरूलाई सेयर गरिदिनु होला ताकि अन्य धेरै साथीहरूलाई पनि हेल्प पुग्नेछ। युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।